दर्शकवृन्द, अत्यन्तै दुःखद खबर हेर्नुहोस्, 25 वर्षको उमेरमा जवानीमा हराएका यति बेला वृद्ध अवस्थामा 69 वर्षमा भेटिएको छ। हेर्नुहोस् यो ठाउँमा। र एकदमै यो भिडियो हेर्नु भने जो कोहीको पनि आँखा रसाउने भिडियो तपाईँहरू माझ हामीले ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो अवस्थामा भेटियो कि एकदमै चाहिँ सबैलाई मन रुवाउने हाम्रो लिम्बू बुवा हुनुहुन्छ। सम्पूर्ण कुरा तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। उठाउनुहोस् न, सक्नुहुन्छ उठ्नु? हेर्नुहोस्, यङ अवस्थामा 25 वर्षको उमेरमा हराएका बुवा 69 वर्षको उमेरमा बल्ल तल्ल घर आइपुगे। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, हिँड्नु सक्नुहुन्छ बिस्तारै? ल हामी बसेरै कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। र यति बेला चाहिँ मेघालयमा भेटिएको अवस्था छ र उहाँको चाहिँ भिडियोमा आउनुको कारण सबै कुरा खुलाउनेछौँ। हेर्नुहोस्, पुरै चाहिँ खुट्टाहरू सबै सुनिएको अवस्था छ। चप्पल छैन उहाँको? चप्पल लाउनुहोस् न। खुट्टाहरू सुनिएको अवस्था छ, आँखाहरू सुनिएको अवस्था छ र चाहिँ उहाँ बेपत्ता भइसकेपछि भारतका मिडियाहरूले पनि चाहिँ उहाँको घरसम्म पुर्याउनको लागि चाहिँ हरेक भारतको मिडियाले पनि चाहिँ समाचार निकालेका थिए। जसोतसो घर त आइपुग्नु भयो, तर यति बेला हेर्नुहोस् जिउँदो लास बनी ओछ्यान लागेर सुतिराख्नुको पीडा। पक्कै पनि यो पीडाहरू हामी तपाईँहरूमाझ निकाले नै छौँ। हेर्नुहोस्, हामीले सहयोग गर्नुपर्छ त यी यस्ता चाहिँ गरिब दुखी असहाय पीडितहरूलाई चाहिँ पक्कै पनि हामी चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, उहाँ लिम्बू हुनुहुन्छ र उहाँको सबै कुरा हामी खोल्नेछौँ। अहिले चाहिँ जिउँदो लास बनी ओछ्यान लाग्नु पर्दाको उहाँको बेग्लै पीडा छ। उहाँसँग यति बेला आर्थिक अवस्था पनि कमजोर भएको कारणले गर्दाखेरि हामीलाई बोलाइसकेपछि हामी आएका छौँ धरान 13। छोरा खोज्दा खोज्दै बुवाको नै प्राण गयो।
अनि मैले बाबालाई, बाबा दाजु आयो भनेर मैले त्यतिखेर पानी खुवाइदिएँ। अनि त्यतिखेर सास गएको।
दाजु आइपुग्यो भनेर पानी खुवाइदिनु भयो अनि सास गयो। हेर्नुहोस्, चाहिँदो रहेछ मान्छेलाई जीवनको अन्तिम घडीमा। दर्शकबिन, हराएको 44 वर्षपछि भेटियो। खुसी भनौँ, खुसी मानौँ या दुखी मानौँ, उहाँको भाग्यमै लेखेको या चाहिँ कर्ममै लेखेको एकदमै चाहिँ यति बेला हामी नै निशब्द छौँ। जो कोही पनि यो भिडियो हेर्नुभयो भने पक्कै पनि रुनुहुन्छ होला। हेर्नुहोस्, आज भारतको मेघालयबाट चाहिँ 44 वर्षपछि चाहिँ नेपाल फर्किनु भयो जसोतसो, तर घरमा आइपुग्दा यस्तो अवस्थामा चाहिँ बिरामी, अघि नै हामीले देखाएको थियौँ, चाहिँ खुट्टाहरू पुरै सुनिरहेको छ है। उहाँको आँखा पनि अलिकति आँखा पनि रातै छ, भित्र एकदम रातो छ। कुन रोग लाग्यो उहाँहरूसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार बुवा,
नमस्कार।
हजुरको शुभ नाम?
मनबहादुर लिम्बू।
मनबहादुर लिम्बू।
हजुर।
यति बेला हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 सुम्निमा चोक स्थित छौँ। उहाँको घर यहीँ रहेको हामी तपाईँलाई जानकारी गराउँछौँ। उहाँको घर आफ्नै घर हो कि यो सुकुम्बासी हो कि
हजुर। त्यस्तै त्यस्तै छ यो चाहिँ।
सुकुम्बासी हो? कुन लिम्बू पर्नुभयो?
म तुम्बाम्फे।
तुम्बाम्फे लिम्बू।
हजुर।
पहाड चाहिँ कहाँ हो हजुरको?
मेरो हेर्नुहोस् तुम्बाम्फे नै हो।
पहाड कहाँ हो उहाँको? हजुर,
24 बुढी मरङ।
चौबिसे बुढी मरङ।
हजुर।
अनि तपाईँ नेपालबाट कहाँ जानुभएको थियो?
म तपाईँको हेर्नुहोस् पहिला जब कोइलाको सुरुवात हुँदाखेरि जब म लागेको थिएँ तपाईँको कोइला कामको सुरु।
हजुर।
कोइला कामको सुरुलाई लिएर म हिँडेको थिएँ तपाईँको मेघालय सुद्धा पुगियो। त्यसमा धेरैचोटि जग्गाहरूमा कामहरू हुलदुङ भयो, अर्को जग्गा अर्का जग्गा बिछुटिँदै काम गरियो। जो कोही अरुणाचलको भेगमा पुग्यो, कोही साथी भने कोही कहाँ पुगे। र अन्तमा चाहिँ म चाहिँ अब अन्तिम अवस्था भएपछि चाहिँ घर फर्किने बेलामा चाहिँ मेघालय।
कति वर्षको उमेरमा जानुभएको थियो मेघालय तपाईँ?
25 यस्तै बेलामा होला म जहाँदेखि छुट्टिएको थिएँ।
सबै आमा बुवादेखि छुट्टिनु भएको?
छुट्टिएर हिँड्न लाग्न भेटिने
आमालाई भेट्नु भएन, बुवालाई भेट्नु भएन, बिहे गर्नुभयो? बिहे पनि गर्नु भएन।
भएन।
अहिले ठ्याक्कै उमेर कति वर्ष भयो तपाईँको?
अहिले म मेरो उमेर विचार गर्दा म 69 68 69 हुनुपर्ने।
69 वर्ष पुग्नुभयो। अनि मेघालयबाट चाहिँ कसरी आइपुग्नु भयो त नेपाल फेरि?
आफ्नै छिमेकी यस्तै ऊ अहिले जस्तो मिडियाले गर्दाखेरि मिडियाहरूको भनाइबाट चाहिँ हाम्रो उहाँ भेटघाट भयो।
अनि मेरो यति बेला घरको आर्थिक अवस्था पनि एकदमै कमजोर भएको कारणले उहाँकै दिदीले चाहिँ हामीले बोलाउनु भएको छ यहाँनिर र चाहिँ यहाँ उहाँको उपचारको लागि धेरै खर्च लाग्ने पर्यो भनिसकेपछि हामीले बोलाउनु भएको छ। हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो पूर्णकला लिम्बू।
तपाईँको दाइ हो कि भाइ हो?
दाइ हो।
उहाँ मेघालय जाँदा तपाईँलाई याद छ?
म सानो यस्तो 15-16 जस्तै थियो होला।
जस अलिअलि याद छ।
अँ, सानो याद छ।
उहाँ मेघालय गएदेखि गएको कति वर्षमा बुवा आमा बित्नुभयो?
बुवा आमा त 54 सालमा बित्नुभएको, 53मा बाबा बित्नुभयो, 54मा चाहिँ आमा बित्नुभएको। 54।
अहिले परिवारमा को को हुनुहुन्छ नि?
अहिले परिवारमा मेरो जेठा दाइ हुनुहुन्छ।
हजुर
जेठा दाइ आफ्नै परिवारसँग तल हुनुहुन्छ, यहाँ तल।
हजुर
अनि यहाँ चाहिँ हाम्रो कान्छा, मेरो कान्छा दाइ अनि म अनि मेरो दिदी।
हुनुहुन्छ।
हजुर, तिनजना।
उहाँले आमा बुवा बितेको नै खबर पाउनु भएन।
अह, पाउनु भएन। फर्स्टमा त उहाँ जानुभएको भनौँ 4-5 महिनामा दुईवटा जस्तो उहाँ चिठी लेख्नु भएको थियो।
हजुर,
अनि चिठी लेख्नुभयो, हामीले त्यसको रिप्लाईहरू पनि दियौँ है।
के लेखेर लेख्नुभएको थियो चिठी?
अनि म चाहिँ यसरी मेघालयमा पुगेको छु, म ठिकै छु, राम्रै छु, त्यहाँ पनि सबै सन्चै होला भन्ने चाहिँ यस्तो लेखेको थियो।
हजुर
अनि ठिकै छ, हामी यहाँ सबैजना राम्रै छौँ, बाबुआमाहरू पनि सबै राम्रै हुन्छ होइन।
हजुर,
अनि त्यहाँ ठिकै छ, यसरी नै चिठीहरू चाहिँ लेख्दै गर्नु भनेर दुई तिनवटा सामान, तिनवटा सायद पठाउनु भयो होला। त्यहाँदेखिको नि हामीले चाहिँ पठाएको पठाएको, त्यसको रिप्लाई नै आएन। अब त्यहाँबाट कुन ठाउँ जानुभयो त्यो त थाहा भएन होइन। अनि त्यतिकै अब छोडियो।
छोड्नुभयो।
हजुर।
र हामीलाई चाहिँ के को लागि विशेष गरी बोलाउनु भयो नि?
अब हामी यस्तै हो, मैले दाजुलाई अब हस्पिटलमा हामीले जोइन गऱ्यौँ अस्ति होइन। अनि हस्पिटलमा लगेर सोमबारको दिन अनि इमर्जेन्सीमा लग्यौँ, अनि एक रात राख्यो, अनि भोलिपल्ट अनि दाजुको चाहिँ खासमा के के छ भनेर अब डक्टरसँग उयो गर्दाखेरि उहाँको धेरै समस्या चाहिँ अब फोक्सोको पनि समस्या छ, मुटुको समस्या छ, किडनीको प्रब्लम छ, उहाँको धेरै रोगहरू छ। त्यसैले उहाँलाई चाहिँ अब डायलिसिस पनि गर्नुपर्ने, अनि इमर्जेन्सीमा चाहिँ आइसियुमा राख्नुपर्छ तपाईँहरूले भन्दाखेरि आइसियुमा राख्दा त थुप्रै खर्च हुन्छ नि डक्टर साहब भनेको। अँ हुन्छ, फर्स्टमा अब राख्दा नै तपाईँहरूले त्यो डिपोजिट राख्दा नै 50,000 राख्नुपर्छ, अनि त्यसपछि हुन्छ दिनको 20-25 हजार भन्ने कुरा गर्नुभयो। अब त्यो त हाम्रोमा सम्भव छैन, अब के गर्ने भन्दाखेरि तपाईँहरूले कि लानुहोस् कि कोठा चेन्ज गर्नुहोस् कि आइसियुमा राख्नुहोस् भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि होइन म बरु घरमै लान्छु भनेर भने होइन। अनि त्यसपछि किनभने इमर्जेन्सी हो, यहाँनिर धेरै प्रकारको बिरामीहरू आउँछ, एक्सिडेन्टको आउँछ, के आउँछ, हाम्रो ठाउँ सानो छ होइन, त्यसैले तपाईँहरूले चाहिँ कोठा सार्नुपर्छ भन्दाखेरि चाहिँ अब केही सिप लागेन, ठिकै छ हामी घरमै लान्छौँ, हामीलाई चाहिँ उयो गरिदिनुहोस् भनेर भने। अनि उहाँले कागज दिनुभयो, अनि मैले त्यहीँनिर साइन गरेँ, अनि ल्यायौँ हामीले बेलुका मङ्गलबार।
भन्नुको मतलब आर्थिक सहयोगको लागि हामीलाई बोलाउनु भयो।
हजुर हजुर।
जस उपचार गऱ्यो भने निको हुन्छ भन्नुभयो डाक्टर साहबले।
अनि उपचार चाहिँ यतिखेर तत्कालीन गर्दाखेरि चाहिँ राम्रो हुन्छ, तपाईँहरूको बिरामी हामी राम्रै हुन्छ भनेर नै राख्नु खोजेको हो भन्ने कुरा गर्नुभयो उहाँले। अनि त्यसपछि पछि गर्दा गर्दै त्यो केही हुन पनि सक्छ नि त डक्टर साहब भन्दा, होइन त्यस्तो हुने भए त हामी भन्दै भन्दैनौँ नि, तपाईँहरूलाई राख्नुहोस्, तपाईँको बिरामी राम्रो उपचार हुन्छ भनेर नै हामीले राख्नुहोस् भनेको भन्दाखेरि त्यत्रो पैसाको सम्भव चाहिँ थिएन हामीसँग। अब दिनकै 20-25 हजार लाग्छ भने त थुप्रै लाग्ने भयो।
अहिले तपाईँलाई देश विदेशबाट चाहिँ लिम्बू समुदायदेखि लिएर हरेक जात जाति, तामाङ, राई, छेत्री, बाहुन सबै जति पनि हाम्रो नेपालभरि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हाम्रो नेपालबाट गएर जानुभएका उहाँहरूले तपाईँलाई हेरिराख्नु भएको छ। उहाँको आर्थिक सहयोगको निम्ति के भन्न चाहनुहुन्छ, यता फर्केर भन्नुहोस्।
हुन्छ, सबैजनालाई मेरो नमस्कार सेवारो।
म चाहिँ के भन्न चाहन्छु भने मेरो दाजुको हालत यस्तो छ, अनि तपाईँहरू समक्ष एउटा निवेदन, एउटा विशेष सहयोगको अपेक्षा राख्दै तपाईँहरूलाई म एउटा केही सहयोग गरिदिनुहुन्छ कि भन्ने मेरो आशा छ। अनि त्यसैको कारणले उहाँहरूलाई मैले बोलाएको हो र तपाईँहरूले यदि मलाई सहयोग गर्नुभयो भने मेरो दाजुको उपचार राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। नमस्कार।
पक्कै पनि दर्शकबिन, यो कुनै फिल्मी कहानी होइन, यो सत्य उहाँको जीवनमा घटेको यो सत्य कहानी हो। हेर्नुहोस्, सत्य घटना हो र उहाँको भाग्यमै भनौँ या कर्ममै भनौँ त्यही लेखेको रहेछ र त्यही पुग्यो। आज आमा बाउलाई पनि भेट्नु नपाउँदाखेरि र नेपाल आफ्नो जन्मभूमिमा आइपुगे, त्यो पनि ओछ्यान लाग्नु परेको छ, जिउँदो लास बनी बस्नु परेको छ। अनि बुवा, तपाईँले उता मेघालयमा पैसा कमाउनु भयो कि भएन?
खै के कमायो भने कमायो, उडाइयो, बाटोमै उडाइयो, अब यस्तै भयो।
अहिले तपाईँलाई के हुन्छ, कसो हुन्छ तपाईँको शरीर?
अब कस्तो हुन्छ अहिले? अब जहाँ एकतिर एउटा मुटुै छोटिएर गयो, अब एकतिर यतातिरको मुटु आए जस्तो अब छोडिएको साथीहरू कता पुगे, कहाँ के भए, यिनीहरू फेरि यादमा आउँछ कि आउँदैन कि।
मुखमा पुरा पिप जस्तो जमिरहेको छ त, त्यो के हो? के दुख्छ बुवा अहिले तपाईँलाई?
केही दुख्दैन, घरिघरि अलिकति
अलिक त्यो पेटको समस्या अनि पेटमा पानी
पेट त सुनिएको छ,
पेटको
सर्यो।
पेट सुनिएको छ
समस्याको छ।
पानी छ।
र खुट्टाहरू पुरै सुनिएको छ। यो पक्कै पनि किडनीको समस्या, किडनीको प्रब्लम हुनुपर्छ र डक्टर साहबले पनि त्यस्तै भन्नुभएको रहेछ। हस्पिटल जचाउँदा पनि, हस्पिटलमा चेक जाँच गर्दा पनि पक्कै पनि होइन। अब तपाईँहरूले एउटा धर्म चाहनुहुन्छ भने एउटा मान्छे बचाउनु नै सबैभन्दा ठुलो धर्म हो, म सधैँ भन्ने गर्छु। तपाईँहरू मन्दिरमा गएर चाहिँ बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा धर्म कहिले पनि कमाइँदैन। यी यस्तै बिजोग भएका चाहिँ मान्छेलाई चाहिँ सहयोग गर्नुपर्ने, बचाउनु भयो भने त्यही सबैभन्दा ठुलो धर्म हो भन्न चाहन्छु। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु, किनकि एउटा आशले नै हामीलाई बोलाउनु भएको छ। उहाँले केही आर्थिक सहयोग मिल्छ कि, केही उपचार गर्ने सहयोग मिल्छ कि, केही म बाँच्छु कि भन्ने एउटा चाहिँ उहाँले सोचेर नै हामीलाई बोलाउनु भएको छ। अनि के लाग्छ बुवा, तपाईँलाई उपचार गऱ्यो भने ठिक हुन्छ जस्तो लाग्छ?
खै अब उपचार गर्दाखेरिमा अब कुन खाले किसिमका उपचारहरू हुन्, हुने हुन् नहुने हुन्, यो म फ्याट्टै म कसरी भन्न सक्छु?
मेघालयमा चाहिँ विवाह गर्नुभयो कि भएन तपाईँले?
गरिएन
बिहे नै गर्नु भएन नेपालमा पनि?
यस्तो लाग्छ,
हजुर,
त्यस्तै लाग्छ।
बिहे गरिन जस्तो लाग्छ होइन?
त्यसो
अलिकति समस्या सक्यो, दिमागी समस्या पनि सक्यो।
त्यस्तो छ।
उताबाट आउँदै त्यस्तो हुनुहुन्थ्यो?
त्यस्तै नै हो।
उताबाट आउँदाखेरि कतिको अलिक सख्त हुनुहुन्थ्यो कि अशक्तै यस्तै अवस्था?
अस्वस्थ झन् बोल्नु नै हुन्न थियो, यतिको पनि बोल्नुहुन्न थियो।
कस्तो उता मेघालयमा चाहिँ तपाईँले बुझ्दाखेरि लावारिसे अवस्थामा पो भेट्नु भएको हो कि हो?
हो त्यस्तो।
बाटोमै भेट्नु भएको?
बाटोमा भन्दा नि यस्तो रहेछ, त्यो चाहिँ पहाड जस्तो ठाउँ, अनि त्यहाँ चाहिँ धेरै टाढो टाढो घरहरू होइन।
अँ, हजुर।
अनि हाम्रो यहाँ दाजु बस्नुभएको चाहिँ एकदम माथि डाँडामा, अनि त्यसपछि त्यहाँ एक्लो त्यो घर रहेछ, त्यहाँनिर भेटिएको कोही छैन रहेछ त्यहाँ चाहिँ।
त्यो घरमा चाहिँ कोही बस्दैन रहेछ। अनि खानु चाहिँ कहाँबाट खाँदो रहेछ?
अब त्यही खानुको प्रब्लम, कति खाइन भन्दै हुन्छ। अनि त्यसपछि कहिले अब ल्याइदिने रहेछ, त्यो चाहिँ आज ल्यायो खायो, भोलि पनि त्यही राख्यो खायो, त्यस्तो रहेछ कि।
यस्तो मलाई चाहिँ लाग्यो तपाईँको भनेअनुसार जवानी हुँदा काम पेलायो, काम चोर्यो होइन, काममा दलायो, अनि बुढेसकाल भएपछि त्यो घरमा लगेर राखिदिएको हो कि?
हजुर। लगेर राखिदिएको हो, त्यस्तै हो।
कुन घरमा एक्लै बस्नुहुन्थ्यो तपाईँ?
एक्लै त साह्रै बसिएन, एउटा दुइटा साथीभाइ त थियो।
कहाँबाट खानुहुन्थ्यो?
खै साथीहरूले ल्याउँथ्यो, आफू हिँड्नु नसक्ने,
साथीहरूले चाहिँ कुन साथी, नेपाली कि
चल्नु नसक्ने है, नेपाली नै हुन्
नेपाली साथी कि? उनीहरू कति वर्ष हराएको उता? धेरै वर्ष उनीहरू पनि?
उनीहरू पनि, त्यति धेरै होइन। मसँग कोही भर्खरै आइपुगेकाहरू हुन्।
त्यो घरमा चाहिँ तपाईँ कति वर्ष बस्नुभयो त्यो एक्लो घरमा चाहिँ?
कसरी अब हामी दुईजना थियौँ
काम के गर्नुहुन्थ्यो त्यहाँ?
लिएको, खै ढुङ्गाको काम गर्नु भनेर गएको, तर
त्यो घरमै बस्नुहुन्थ्यो?
भात चाहिँ खाइन्थ्यो, भात त उयो हो, साथीहरू अब राति पकाएर लिएर आउँथे।
पैसा दिँदैन थियो साहुले? पैसा
आफ्नो आफ्नो हिसाब उसले आफ्नो भ्याउले जे भ्यायो त्यही किन्यो, त्यही ल्यायो, त्यही पकायो।
कसले दिन्थ्यो अनि?
त्यो साथी थियो है एकजना।
उहाँसँग केही पनि कुरा मिल्दैन। अहिले दिमागी समस्या पनि हामीले बुझ्न सक्छौँ है। चाहिँ एउटा त्यो उहाँले भने अनुसार त्यहाँ चाहिँ कसैलाई अशक्त भएपछि काम नगर्न नसकिसकेपछि त्यहाँ लगेर राखेको हो भन्ने हामीले प्रष्ट बुझ्न सक्छौँ। र हेर्नुहोस्, उहाँको पनि होइन गल्ती त गल्ती नै हो, तर यसमा हामीले के सोच्न के बुझ्न सकिन्छ भने है, उहाँको भाग्यमै चाहिँ कर्ममै लेखेर आएको रहेछ भन्ने बुझ्न सकिन्छ। किन भन्नुहुन्छ भने अब उहाँ चाहिँ अब यहाँबाट वैसमै गयो र हरेक काम गर्यो, अन्तिममा चाहिँ अब उहाँ बुढेसकालले छोयो, बुढेसकालले छोइसकेपछि त पक्कै पनि होइन त्यो घरमा लगेर राखिदियो।
नसकेर त्यो ठाउँमा राखिदिएको
अनि अन्तिममा त चाहिने घर परिवार हो, घरमा आउँदा पनि अशक्त तरिकाले आउनु पर्यो, न बाउ भेटायो न आमा भेटायो होइन।
घर परिवार हो। हजुर, केही पनि भेटेन।
उहाँको अन्त गल्ती त गल्ती नै हो, तर गल्ती मान्छेको हुन्छ, त्यो एउटा भाग्यमै कर्ममै लेखिन्छ।
हो,
एउटा उहाँको त्यो सक्ने सोच्ने शक्ति पनि थिएन होला, दिमाग पनि थिएन होला त्यति बेला होइन, त्यस्तो सोच्ने शक्ति नै थिएन होला।
हजुर
दिमाग भएको भए, सोच्ने शक्ति भएको भए पक्कै पनि उहाँले चाहिँ कमाएर जोडजाम गरेर ब्याङ्क ब्यालेन्स राख्थ्यो होला होइन, घरमा पठाउँथ्यो होला, घरमा जोडजाम गर्थ्यो होला होइन।
हजुर
तर त्यो उहाँको दिमागले नै काम नगरिसकेपछि होइन मान्छेको हुन्छ नि त हरेक, त्यस कारणले चाहिँ पक्कै पनि उहाँलाई अहिले हामी केही पनि भन्न सक्दैनौँ, केही पनि नभनौँ पनि, किनकि होइन त्यस्तै दिमाग भएर त यो हालत भयो।
हजुर।
त्यस कारणले अहिलेको अवस्थामा चाहिँ नेपाल आइपुग्नु भएको छ, 44 वर्षको पछि नेपाल आइपुग्दाखेरि पनि यस्तो अवस्था, पक्कै पनि तपाईँहरूले उहाँलाई चाहिँ एउटा दान सम्झेर, एउटा होइन चाहिँ सहयोग सम्झेर पक्कै पनि सहयोग गरेर उपचार गर्न पायौँ भने पक्कै पनि त्यो धर्म कहीँ पनि जाँदैन। र अब तपाईँको दाईलाई त भेट्नुभयो, तर यो अवस्था भेट्नु पर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ नि अहिले?
दुःख लाग्यो। फर्स्टमा त अब उताबाट नि मोबाइलमै आएको होइन, अनि फेसबुकबाट नै देख्दा हामी त छक्क पऱ्यौँ।
हजुर,
अब दाजु पनि हो कि होइन जस्तो त्यस्तो फिल चाहिँ भयो। तर उहाँले चाहिँ सबै आमाको नाम, बाबाको, दाजुको नाम भन्दा चाहिँ हो कि जस्तो लाग्यो होइन। अनि त्यसपछि अब मलाई फेरि एकजना दाजुले भन्नुभयो तिमी बोल्नुपर्छ है वहाँनिर वर्षा लामासँग भनेर भन्नुभयो। अनि ठिकै छ म बोल्छु भने। अनि त्यसपछि उहाँसँग बोल्दाखेरि के गर्नुहुन्छ तपाईँहरू लिन आउनुहुन्छ भन्दा त आउने त म सम्भव नै छैन, त्यत्रो टाढो होइन, अब हामीसँग त्यो उयो छैन, बरु हुनसक्छ नि तपाईँहरूले सहयोग गरेर होइन, तपाईँहरूले ल्याइदिनु भयो भनेदेखि चाहिँ हामी ठिक छ स्वीकार्छौँ, आफ्नो परिवार हो, दाजु हो, हामी ठिक छ हामी लिन्छौँ भन्ने कुरा गरेँ। अनि त्यसपछि उहाँले ठिक छ अब म ठिकै छ, त्यो बाबा भएकोमा चाहिँ जानु मलाई 5 घन्टा लाग्छ दिदी, अनि म गएर त पठाइदिन्छु भनेर भन्नुभयो। तर तपाईँ काँकडभिट्टामा लिन आउनु भन्दाखेरि चाहिँ हामी अस्ति शुक्रबार गएको थियौँ, आज त 9 दिन पनि भइसक्यो। अनि शुक्रबार जाँदा ठिक्क काँकडभिट्टामा ल्याइदिनु भएछ।
वर्षा सिस्टरलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। एउटा चाहिँ लावारसी अवस्थामा भएका चाहिँ बुवाको भिडियो गर्नुभयो र नेपालसम्म ल्याउनको लागि तपाईँले ठुलो जोड हात दिनुभयो, धन्यवाद र सल्युट गर्न चाहन्छु। र तपाईँहरू चाहिँ अहिले चाहिँ तपाईँहरूको अवस्था, आर्थिक अवस्था चाहिँ कस्तो छ नि?
आर्थिकै छैन अनि काम।
छैन है? त्यही आर्थिक अवस्था कमजोर भएको कारणले कोही देश विदेशबाट सहयोग गरेर दाईको उपचार हुन्छ कि भन्ने आश बोकेर हामीलाई बोलाउनु भयो।
हजुर हजुर हजुर, त्यही हो आशा। हजुर,
के तपाईँलाई के लाग्छ, तपाईँको दाजुलाई उपचार गरेर सहयोग अब पठाइदिएर बचाउन सक्छु या विदेशमा हुने सम्पूर्ण सहयोगीदाताले सहयोग गर्छ भन्ने विश्वास छ?
अब त्यो त अब भन्नु सन्चै लाग्छ, गरिदिनुहुन्छ भन्ने चाहिँ लाग्छ है।
के लाग्छ? मनबाट हुन्छ नि? हजुर,
अनि यदि गरिदिनु भयो भने हामी उपचार गर्छौँ भन्ने पनि छु, पूर्ण भरोसा।
सहयोग गर्नुभयो भने होइन, एउटा मान्छेको जीवन बचाउनु सबैभन्दा ठुलो धर्म हो होइन।
हजुर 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 हजुर
त्यस कारणले सहयोगी दादासँग पनि धेरै आश राख्नुभएको छ।
हजुर, धेरै आशा राखेको छु।
अब विवाहै नभइकन चाहिँ उहाँको जिन्दगी बित्यो होइन, विवाह पनि गर्नु भएन।
हजुर।
कि बा मेघालयमा विवाह गर्नुभएको थियो कि बा?
त्यस्तो त केही खबर पनि हामीले सुनेनौँ।
हजुर,
पहिला राम्रै हुँदा पनि उहाँले कहिले त्यस्तो लेख्नु भएन, झन् पछि त अब कन्ट्याक्टै भएन।
चिठी चाहिँ कहिले कहिले आउँथ्यो?
हजुर, होइन, गएको 2 महिनामा चाहिँ होइन, 2 महिनादेखि चाहिँ 2, 3, 4, 5 महिनासम्म तिनवटा आयो, त्यसपछि छैन, कन्ट्याक्ट नै छैन। अनि त्यत्तिकै कहाँ
किन बुवा कन्ट्याक्ट चाहिँ नगर्नु भएको घरमा?
अब राम्रोसँगले थाहा भए पो गर्ने।
पढ्नु पनि भएन होला होइन उहाँ?
त्यति पढेको छैन, ठिकै 4-5 क्लास चाहिँ पढेको होला
अनि घर चाहिँ किन कहिले कहिले आउनु पर्छ नि त बुवा?
अब भुलिए त भुलि त गयो,
भुलिनु भयो तपाईँलाई? उता मेघालयमा कसैले कुटपिट गर्यो कि?
गरेन गर्न।
कसैले कुटपिट गरेन? यता मलाई हेर्नु त, के भयो तिसरा रातो आँखा भएको?
है, त्यस्तै थियो। अस्ति झन् रातो न रातो थियो।
त्यही जङ्गल ए त्यही घरमै बसेछ होइन? रोडतिर पनि सुत्यो होला नि त, त्यस्तो हो
हजुर, त्यही त्यो रोडै छैन, त्यो त एकदम पहाड जस्तो।
पहाड जस्तो
हजुर, चिसो न चिसो ठाउँ।
चिसो ठाउँ,
अनि परालमाथि सुत्नु भएको रहेछ, केही छैन।
ओछ्यान सोछ्यान केही छैन।
त्यहाँ चाहिँ गाई राख्थ्यो भनेर सोधेको, होइन गाई होइन, त्यहाँ चाहिँ पराल चाहिँ राख्ने गरेको थियो। अनि त्यो परालमा छैन, छैन,
त्यहाँ वरिपरि गाउँ थियो कि थिएन? कहीँ थिएन गाउँ, पराल थियो।
परालमै थियो, परालमा
धेरै टाढो टाढो।
परालमा सुत्नुभयो भनेपछि भोकको कारणले पनि त्यस्तो भएको रहेछ है,
सुत्थ्यौँ।
हजुर, अँ त्यस्तै थियो।
जस्तो बुझ्यो हामी। अनि कति दिनमा भात खानुहुन्थ्यो तपाईँ त्यहाँ?
खोइ कहिले मात्रै खाइन्थ्यो, कहिले 2 दिनमा आउँथ्यो, कहिले साथीहरू 1 बजे उठ्थ्यो, उनीहरू छुट्टी भएपछि।
साथीहरू पनि त्यहीँ सुत्थ्यो अरे?
साथीहरू थिएन अरे भन्दाखेरि, उहाँले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ साथीहरू कोही पनि थिएन भनेर भन्नुभयो।
हजुर
त्यहाँनिर अरू बसेको जस्तो पनि देखिएन त्यो ठाउँ चाहिँ, गोठै त्यो पराल मात्रै थियो।
हो।
उहाँ चाहिँ परालमाथि नै सुत्नु भएको थियो, त्यो साथीहरू चाहिँ केही देखिएन।
भनेपछि त्यो ठाउँमा चाहिँ थाहा थियो कसैले लगेर राखिदिएको होइन, अब अशक्त भएपछि।
हजुर,
अनि कोही कोही बेला चाहिँ अति नै बिजोग भयो कि भनेर खानाहरू पठाइदिने पनि गर्थ्यो जस्तो लाग्यो होइन?
अँ हेरेर होला, त्यस्तै त्यस्तै लाग्यो मलाई पनि।
साहु चाहिँ तपाईँको कुन साहुकोमा काम गर्नुहुन्थ्यो?
साहुहरू अब खोइ के हुन्छ यता नेपालको
मेगा लाइनकै मेगाहरू नै हो?
होइन, अब
जाँडो चाहिँ खानुहुन्थ्यो खानुहुन्न थियो? खानुहुन्न थियो।
खाइँदैन थियो,
अनि साहुले दिएको पैसा चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
साहुले पैसा दिँदैन थियो, खालि खाना साथीले उठाउँथ्यो, म तपाईँलाई घर चाहिँ पुग्याउने बेलामा
ए बुझियो बुझियो। अनि म घर जान्छु भनेर कहिले साहुलाई भन्नुभयो कि भएन?
भनिएन। हेर्नुहोस्,
साहुलाई भन्नु भएन
साथीले भन्थ्यो म घर पुऱ्याइदिन्छु, मलाई नछोड्नुहोस्, मलाई दुःख दर्दमा हेर्नुहोस्, म पनि तपाईँलाई, मलाई नछोडेको म पनि तपाईँलाई छोड्दिनँ भन्ने कुराहरू
साथीहरूले, नेपाली साथीहरूले? अनि कहिले साहुले घर जाऊ, घर जानुपर्छ, यत्रो वर्ष बस्यो, अब घर फर्किनुपर्छ, परिवार होला, बाउआमाले खोज्यो होला, दिदीबहिनीले खोज्यो होला भनेर भनेन कहिले साहुले?
कहिले पनि भनिएन त्यस्तो कुरा।
कहिले पनि भनेन।
यी कुराहरू त त्यो आपसमै पनि लुक्थ्यो। जस्तो कसरी भन्दाखेरि अब जस्तो हामी यतिजनाकोमा एक दुईजनाकोमा काम हुन्छ भनेदेखि बस उनीहरूको के गर्ने थियो, कसो गर्ने थियो, खाने अनि कुखुरा काट्यो त्यही मासु
पैसा चाहिँ तपाईँलाई दिन्न थियो, मासु भात मात्रै दिने,
दिने, अनि त्यहाँदेखि त्यस्तो खायो।
पैसा कहिले नदिने। बुझ्यो? आफै नै सोच्नुहोस् न, उहाँ 69 वर्ष पुग्नुभयो अहिले भनेपछि 25 वर्षको उमेरमा गएको भनेपछि धेरै पुरानो युग हो त्यो। त्यो युगमा पक्कै पनि गोठालो बनाएर बन्दक राखेर बन्धनमा राखेको रहेछ भन्ने खालको पनि बुझ्यो। किनकि यहाँबाट नेपालीहरू धेरै बेपत्ता भएका छन्, धेरै बन्धकमा राखेका छन्, चाहिँ काम दलाएर दास बनाएर चाहिँ राखेका छन् साहुहरूले है। त्यस्तै जाल झेलमा परेका बुवा रहेछ भन्ने हामीले बुझ्यो। पक्कै पनि हेर्नुहोस्, त्यो उमेरमा गएको, त्यो समयमा गएको, त्यस्तै ढङ्गले चाहिँ बसेको रहेछ होइन। उहाँको गल्ती नभनौँ, भाग्यमै लेखेको रहेछ भन्ने कुरा हामी बुझ्न सकिन्छ। त्यस कारणले पक्कै पनि होइन, एउटा हामी मानवता सोचेर मानवताको धर्मले सहयोग गरौँ पनि भन्न चाहन्छु। र ती साहुहरू, त्यस्ता त्यस्ता साहुहरू हेर्नुहोस्, शरीर एउटै हो, संसार एउटै हो, मान्छे एउटै हो, रगत एउटै हो, सबैको एउटै हो।
चिया पानी केही छैन।
तर यसरी बन्धकमा राख्नु भनेको एक दिन मरेर जाने जिन्दगीमा यसरी बन्धकमा कहिले पनि राख्नु हुँदैन। यो जीवनको अन्तिम क्षणमा त्यो स्वर्गमा अन्तिम सास फेर्दाखेरि त्यसको लेखाजोखा पक्कै पनि हुन्छ। यसरी बन्धकमा राख्नु भनेको हेर्नुहोस्, आज परिवारसँग मिलन त भए, आमा बाउ देख्नै नपाइकन आमा बाउले पनि छोडेर गए। आफ्नो छोरा कस्तो थियो, कहाँ छ भनेर घिटघिटो हुँदाहुँदै बुवा आमाको सास गयो। बुवा आमा खस्दाखेरि बुवाले आमाले छोरालाई खोज्यो कि खोजेन?
खोज्नुभयो।
बुवाले पनि खोज्नुभयो। कसो भन्दै हुनुहुन्थ्यो?
माइला आएन मोहन भनेर
आमाले
आमाले पनि खोज्नुभयो
पनि खोज्नुभयो है। पनि मर्दाखेरिको त्यो घिटघिटो, मर्दाखेरि आफ्नो छोराको अनुहार नदेखिकन सास जानु, यो जतिको ठुलो चाहिँ विडम्बना, ठुलो केही होइन। हेर्नुहोस्, आमाले पनि सास जाने बेलामा, जीवनको अन्तिम घडीमा, जीवनको अन्तिम स्विचमा खोजे। बुवाले पनि जीवनको अन्तिम स्विचमा छोरा कहाँ छ, छोरा कहाँ छ भन्दा भन्दै प्राण त्यागे। हेर्नुहोस्, जो कोहीको पनि आँसु रसाउनु, त्यो कहानीमा आज आफ्नै बहिनीको आँसु झरिरहेको छ। जो कोहीको पनि गाली लाग्दो, जो कोही पनि को मन पगाल्ने, मन पग्लिने आज यस्तो सत्य घटना, सत्य कुरा हामी निकाल्दैछौँ। अनि त्यति बेला छोरा पनि आइपुगेछ, अब चाहिँ म जान्छु भनेर ढुक्क भएर त्यतिखेर चाहिँ गएको होला होइन।
होला।
अनि आमाको अन्तिम सास जाने बेलामा
आमा त हस्पिटलमा हुँदै माइला आयो माइला आयो भन्नुहुन्थ्यो। अनि अह आउनु भएको छैन भने त्यत्तिकै आमा त अचेत नै हुनुहुन्थ्यो, त्यत्तिकै बित्नुभयो। आमालाई त मैले भेटिनँ, जेठो दाले भेट्नुभयो, रुङ्नुभयो हस्पिटलमा।
यसलाई सक्दो सम्पूर्णले सेयर गरिदिनु होला। हेर्नुहोस्, धेरै नेपालीहरू आसाम, भुटान, इन्डिया, मेघालय ठाउँ ठाउँमा हराएका छन् अझै पनि। हेर्नुहोस्, तपाईँको घरमा पनि बुवा आमाको अन्तिम घडीमा प्राण जाने समयमा मेरो छोरा कहाँ छस्, मेरो छोरी कहाँ छौ भनेर खोजिरहेको होला, खोज्छन् होला उहाँ जस्तै। त्यस कारणले तपाईँहरू पनि हराउनु भएको छ भने, बिलासिनु भएको छ भने पक्कै पनि तपाईँहरू आफ्नो आमा बाउ सोचेर सम्झेर अन्तिम आमा बाउको अन्तिम घडीमा तपाईँ पनि नेपाल आइपुग्न सक्नुहोस्। त्यस कारणले यो भिडियो सम्पूर्णले सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। एउटा जनचेतनामूलक भिडियो पनि हो। हेर्नुहोस्, एक दिनको जिन्दगी हो, कोही अजम्बरी छैन यो संसारमा। यो संसारमा सबैले चाहिँ संसार त्यागेर जाने हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नमर्दै आफ्नो इच्छा, आकाङ्क्षा, आफ्ना कुराहरू, आफ्ना भावनाहरू सबैलाई बुझाउँ, सबैलाई बुझौँ र मरेको सास प्राण गएको पो आनन्द, हामी मरेर गए पनि आनन्द हुन्छ।
के पानीहरू।
यस्तो घिटघिटो हुँदै मर्नु भनेको पक्कै पनि त्यो आनन्द हुँदैन जस्तो लाग्छ। पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला र सकेको उहाँलाई सहयोग गर्नुहोला। उहाँको उपचार गर्ने खर्च मात्रै हामीलाई उहाँलाई भयो भने पनि यी परिवारमा अझै पनि खुसी छाउने।